परमात्मा शिवको क्षणिक दर्शनका लागि अनेकानेक भक्तहरू उहाँलाई आफ्नो हृदयमा राखी अति प्रेम, श्रद्धाभाव, स्नेह र सम्मानका साथ उहाँको पूजा अर्चना गर्ने गर्दछन्। उनीहरूको लागि परमात्मा शिव नै सर्वस्व हुनुहुन्छ। यस संसारमा उहाँ नै सबैभन्दा श्रेष्ठ आश्रय हुनुहुन्छ। सबैको मनलाई राहत दिनेवाला हुनुहुन्छ र सबैको दुःखहर्ता हुनुहुन्छ। मानिसलाई आज जुन आन्तरिक शान्ति र सुखको आवश्यकता छ, त्यो पनि उहाँले नै प्रदान गर्नुहुन्छ। महान पर्व शिवरात्रिको पुनीत अवसरमा शिवको भक्ति र पूजा आफ्नो चरम सीमामा पुग्दछ, किनकि यो रात्रि सर्वोच्च र सर्वश्रेष्ठ परमात्मा शिवको रात्रि हो। यो पावन पर्व महाशिवरात्रिको आध्यात्मिक रहस्य बुझ्नको लागि अति सुवर्ण अवसर हो। शिवलिंग परमात्माको ज्योति स्वरूपको प्रतीक हो। परमात्मा शिव न त मनुष्य हुनुहुन्छ, न उहाँको कुनै मानवीय रूप छ। उहाँ एक स्वयं प्रकाशित दिव्य ज्योति स्वरूप हुनुहुन्छ। जसरी ज्योतिको दियो अण्डाकार हुन्छ, उहाँलाई सत्यम शिवम सुन्दरम भनिन्छ। उहाँ सत चित आनन्द स्वरूप हुनुहुन्छ। परमात्मा शिव त्रिमूर्ति हुनुहुन्छ, जस अनुरूप ब्रह्माको द्वारा नयाँ सतयुगी सृष्टिको रचना गर्नुहुन्छ, विष्णुको द्वारा पालना गर्नुहुन्छ र शंकरद्वारा अशान्ति र अधर्मले भरिएको पुरानो कलियुगी दुनियाँको विनाश गर्नुहुन्छ। शिवलिंगमा अंकित तीन रेखाहरू परमात्माका यिनै तीन दिव्य कर्तव्यका प्रतीक हुन्, जबकि शिवरात्रि पर्व पुरै रातभरि मनाइन्छ। निश्चय नै यो प्रत्येक दिनको अन्त्यमा आउने आम रात्रि होइन। शिवरात्रिको सन्दर्भमा भनिन्छ कि रात्रि शब्द अज्ञानता तथा ज्ञान रूपी प्रकाशको अभावको सूचक हो। यो चारैतिर फैलिएको काम, क्रोध, लोभ, मोह र अहंकार रूपी पाँच विकार रूपी अन्धकारको प्रतीक हो। यो घोर अधर्मको रात्रि हो। आज अशान्ति, पापाचार, भ्रष्टाचार मानवका लागि नित्य कर्म बनिसकेका छन्। यो कहिलेसम्म चलिरहन्छ त? यस अग्नि परीक्षाबाट हामीलाई कसले मुक्त गर्ने? कसले हामीलाई अविनाशी खुशी र सच्चा शान्ति दिन सक्छ त? स्पष्ट हुन्छ, अज्ञानको घोर अन्ध्यारो रात्रिलाई परिवर्तन गरेर दुनियाँमा धर्म र मूल्यहरूको पुनर्स्थापना गर्नको लागि स्वयं परमात्मा शिवको अवतरण हुन आवश्यक छ। वास्तवमा उहाँ त यस धरतीमा अवतरित भइसक्नु भएको छ। सुख, शान्ति र समृद्धिले भरिएको एक नयाँ युगको स्थापनाको लागि उहाँ एक साधारण साकार माध्यम प्रजापिता ब्रह्माको तनमा अवतरित भइसक्नु भएको छ। यस पावन पुनीत पर्वको यही दिव्य सन्देश छ कि शिव परमात्मालाई प्रेमपूर्वक याद गर्नाले हामी सबै प्रकारका पापहरूबाट मुक्त हुन सक्छौं। पुरै रात जागरण गर्नुको यही रहस्य हो कि हामी कर्म गर्दा गर्दै सतर्क रहौं। हामी आफ्नो नराम्रो कर्मको कारण भ्रम या मायाको वश भएर दुःख चिन्तालाई आह्वान नगरौं। हामीबाट सदा सर्वदा सत्कर्म नै भइरहुन्। महाशिवरात्रि पर्वमा उपवासको ठूलो महत्व छ। उपको अर्थ हो समीप र वासको अर्थ हो निवास गर्नु। मन र बुद्धिद्वारा परमात्माको सामीप्यतामा रहनु यही उपवासको आध्यात्मिक रहस्य हो। यसको अर्थ यो पनि हुन्छ कि जे पवित्र छ त्यसलाई मात्र बुद्धिद्वारा स्वीकार गर्ने प्रतिज्ञा गरौं। यस पावन पर्वमा तीन पात भएको बेलपत्र शिवलिंगमाथि चढाइन्छ, जसको अर्थ हुन्छ आफ्नो तन मन धनलाई शिवमा अर्पित गरी मन वचन कर्मबाट पवित्र रहनु। हामीहरू सबै चैतन्य ज्योति बिन्दु स्वरूप आत्मा हौं। यस साकारी दुनियाँमा हामी शरीर धारण गरेर कर्म गर्दछौं र कर्म गर्दा गर्दै जब हामी पतित बन्छौं र दुखी हुन्छौं तब परमात्मालाई पुकार्न आरम्भ गर्दछौं। हाम्रो हृदयपूर्वक गरिएको मुक्तिको चाहना एवं पुकारलाई सुनेर उहाँ यस धरतीमा अवतरित हुनुहुन्छ र हामीलाई अद्भुत ज्ञान दिनुहुन्छ।
यही कुराको प्रतीकात्मक रूपमा शिवलिङ्गमाथि एक कलश देखाइन्छ, जसबाट शिवलिङ्गमाथि थोपा थोपा पानी खसिरहेको हुन्छ। महाशिवरात्रि मनाउनुको साथै हामीले यस पर्व पछाडि लुकेको रहस्य, अर्थ र महत्वलाई बुझ्ने हो भने मात्र यस पर्व मनाउनुको सार्थकता झल्किनेछ। आउनुहोस्, अब हामी यस महान पर्वको पवित्र प्रेरणालाई व्यावहारिक जीवनमा उतारौँ।